लौ नै उचालम उचालम। एकछिन अलि नजिक लिएर आउँछु म त।
मैले बङ्गुर किल गरेको हेर्दैन नि त। ल बुटी घुराउनु घुराम है।
त्यति छैन।
त्यति देऊ।
ल हाम्रो भुट्टा पाक्दैछ है दबार आज जिनिस।
दबार खाने भन न, दबार दबार भन्न।
14 15 16 17 भुट्टासँग भात खाएर म घरतिर हिँडेको छु। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अनि आज अलिकति दसैँ विशेष भ्लग हुनेछ। दसैँ विशेष भन्नाले आज हाम्रो बङ्गुर काट्ने प्रोग्राम छ माथि भतिजको घर, अनि त्यहीँ जानको लागि म निक्लेको छु। अरे बङ्गुर ढलाइसकेछन् क्या, भुरुरु आवाज आइरहेको छ बर्नरको होइन, पोलेको। ठिकै छ, म बिहान उठेर अलिअलि हिजोको भिडियोहरू एडिटिङ गर्नु थियो नि त, त्यो एडिटिङहरू सकाएर हल्का फुल्का नास्ता पानी गरेर म अहिले छोरोको घरतिर हिँड्दैछु। ओइ हाम्रो त देशमा यस्तो आमूल परिवर्तन आयो, त्यत्र भाइ बहिनीहरूले ज्यान पनि प्राण पनि त्यागे होइन। त्यही भएर यो दसैँ हर्षोल्लासको साथ त मनाउन भित्र आत्माले त मान्दैन, तर पनि के गर्ने, परम्परादेखि चलिआएको भनौँ न कुराहरूलाई अब रोएर बसेर दुःख मानेर बसेर मात्रै पनि भएन, let it go भन्ने टाइपले जे हुन्छ राम्रैको लागि हुन्छ। अब जे लेखिएको छ त्यो भइ छोड्छ भन्ने हिसाबले गर्दा पनि अब खाने पिउने कार्यक्रम त गर्नै पऱ्यो। त्यही भएर आज चट्ट लाएर बङ्गुर ढाल्नको लागि म यहाँ छोरा घर आइसकेको छु। बङ्गुर किल भएर पनि बर्नर लगाइरहेको छ। फेरि यो मैले बङ्गुर किल गरेको हेर्दैन नि त, म काटमार पनि गर्दैन, अनि त्यो नमर्दासम्म भनौँ न हेर्दैन। ट्याक्क बर्नर लाएर बेसवार लाउने बेलामा, कलर लाउने बेलामा म चट्ट उपस्थित हुनुपर्छ। अनि बेसवारहरू लगाइसकेपछि घर नपुर्याउँदासम्म नखाँदासम्म सबै मैले काम गर्छु है त। यहाँ आइसकेको छु म सुँगुर काट्ने घरमा। अहिले त्यहाँ बेसवार सेसवार लाएर चट्ट काटेपछि बल्ल बनाउने हो। त्यता यता मैले भुट्टाको लागि सामान तयार गर्दैछु। आज यो बङ्गुर किल गर्ने भनेर पनि होला, देउता खुसी भएर घाम पनि खासै चर्को लागेको छैन, धोइ पखाली गर्दैछन्। यो मैले यो रगतसितको अनि यो अलि आलोलाई खिच्दैन नि त, ट्याक्क बेसर सेसर लाएर टुक्रा गरेपछि मात्रै मैले भिडियो बनाउँछु। तब तक यता भुट्टा पकाउनको लागि मैले लसुन अदुवाहरू भनौँ न प्याजहरू कटिङ गर्दैछु। उता आन्द्रा बनिरह धमधयार तरिकाले, यता यो कलर लगाइरहन्, यता दाइले मजाले भुट्टा बनाइरहन् है, ए देख्न सक्नुहुन्छ। ल अब यो बङ्गुर किल भएर छिलेर भने सकियो। अब यसलाई जोखेर ऊ त्यता भाग लाउनु पर्ने हुन्छ। अब म यता जोख्नतिर लाग्छु है त। जोख्दा पनि पसिना आउँदो रहेछ। ल ट्याक्क जोखेर सकिसकेको अवस्था छ। यो अब यहाँ फोरफार हुँदैछ है। 40 धार्नीको सुँगुर है लोकल। अब यिनीहरूले यसो टुक्रो पार्ने अनि त्यसपछि भाग लाउनु पर्ने हुन्छ।
ल कसले खाने यो मालताल?
तर अब हामी थोरै छौँ, यो भिडियो गराएर मात्रै भएन, जोखेर सकिहाल्यो। अब ट्याक्क लाएर यो भागसाग पनि लगाउनु पर्ने हुन्छ है त। ल मा कसम यो फलमासी छुट्याउँदा पनि एकदम पसिना लुछुप्पै आयो है।
ल अझ ल
अब टक्क लगाएर देख्न सक्नुहुन्छ हड्डी र मासु छुट्टिसकेको छ, 40 धार्नी मासु होइन। चट्ट पाराले सानसानो बनाउने अनि भाग लाउने है त। ल हुन त ठाउँ अनुसार फरक फरक पनि हुनसक्छ काट्ने चलन। हाम्रोमा अलिकति पहिला जोख्छौँ, जोखेर यो हड्डी र मासु चाहिँ छिलेर बाहिर अलग गर्छौँ, त्यसपछि सानसाना पिस गराएर भाग लाउने है त।
खुट्टा के हो? कसको यो?
ल ठिकै हुन्छ कि होइन? त्यो गराउँदै साह्रो लाग्यो, हान्न दिनु, छोडिदिनु, हान्न दिनु। ल त्यही कुरा गर्ने। अब ओहो के हो
खाइएछ कि आइएम भने त खाइ
अलिअलि बल्ल सामान लाउनु भयो, अब बल्ल लाग्नु भयो है। उहाँ सामान देख्न सक्नुहुन्छ ऊ होइन।
ल गाइस यहाँ हाम्रो भुट्टा पाक्दैछ दबार आज त कन्काउनु पर्छ। देखो देखो यता हेर न बाले,
ल ल ल के भयो के
गुड स्याबास। ल हाम्रो भुट्टा पाक्दैछ है दबार आज जिनिस।
दबार।
दबाएर खाने भन न, दबाएर दबाएर भनेर।
दबाउने हो आज। हेरौँ भुट्टा पकाउने भान्जा हेरौँ त ल।
दबाएर पकाउनु परेन।
भोलि हराइदिएन हराउनु पनि यार।
युट्युबले काटिदिन्छ कि
त्यो त काट्नु
यी एउटा सुँगुर जस्तै छ यो सुँगुर काटेर।
घिन लाग्दैन। ल ल फाल्नु फाल्नु हेर्न। ल यता हेर।
गुड स्याबास। चलो चलो
1 2
कुन चाहियो अहिले भनेको मासु जोखेर धेर हो कि
यो जोक्सन के त्यो भाग यो काट्ने त हो।
3 4 5 6 7 8 9
भुटबेलले समात्नु भयो नि। यो धरी पनि क्याच गर्यो नि त्यसले।
दाइले त्यही देखेर त त्यही छोपिरहन्।
10 11 12 13 14 15 16 17 18 19 20। हेर पसिना कति आयो हेर त।
ल ल ल खोइ पसिना हेरौँ त कहाँ।
मासु पसिना देख्न सक्नुहुन्छ है। यो 40 धार्नी बङ्गुर हो अनि 20 भाग लगाएको भने हामीले 2 धार्नी एउटा इच, 2 धार्नीभन्दा मुनि लैजाने छैनन् नि त अहिले दसैँको बेला भएर। त्यही भएर हामीले 2 धार्नीको भाग लगाएको छौँ है त। ल टक्क लगाएर देख्न सक्नुहुन्छ है। आएर खाने पनि
कोहीले कुरा रक्सी खायो बेला के के गर्यो थाहै भएन मलाई।
ल फालौँ त अब। दिनुहोस् त्यही फल मासु पनि। 1
छोड्यो कि माछा खाना अब
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 बाबा 18 19 20।
चलाउनु भयो भन्छ चलाउनु लाग्ला खै तल चला ढाक्दैछु
के भन्नु कस्तो पसिना आएको क्या।
जोक्दै गर्दै गरी आउँछ नि।
हाम्रो गाउँको सबभन्दा ज्येष्ठ नागरिक।
चाहिने के कपडा के यार, कपडा
ए लेडिजवाला छ फेरि सुरुवाल फेरि।
कपडा भन न दिदीको
लौ नै उचालम उचालम
63 धार्ने खाना ल सुन जस्तो रहेछ यार।
ल यो मिलेछ, यो मिलेछ, ल
ल अब मिले है
लौ लेख लेख।
मिले खाएको अन्त।
यो यता राख्ने हो कि यता? यो जोखेको भयो।
अँ त्यो जोखेको साइड लाउने हो।
ल यता राख्ने है।
यो पनि ठिक छ, यतिकै ठिक छ।
ल अन्त ल
एकछिन अलि नजिक लिएर आउँछु म त।
होइन यत्रो भएको छ त भाइ, भएको छ नि।
चप्पलै काटेर ल।
मलाई काटेर नै
ल 2200को मासु
ल
2200को माथि
पैसा त थाहा छैन मलाई कति हो।
11 दुना 22 खुब मिल्यो नि, त्यही मात्रै रहेछ क्या, एउटा मात्रै। ए यो अलि कम छ लाग्यो यार।
काटेर दिएको कसले हो पहिला सोधौँ न यहाँ।
अनि कमलाई थपौँ न।
ल आमामामा काटा किला छ ल।
किला सिधा गर भएन।
के हुन्न यो त धार्ने पुऱ्याएर खाने हो नि त, दाम महँगो भएर। ल ल खोइ खोइ मिलाइदिउँ, मिलाइदिएपछि आइसक्यो। किला काटा हुन्छ त हेर। ल अझै एउटा मात्रै फरक पऱ्यो यार।
हुन हुन ला गुड
ल ल ल गरौँ। ल देख्यौ यो 2200को मासु,
बिल्कुल बिल्कुल उठाउ नि त ल यता।
यो धार्नी पुऱ्याएर दिने हो नि त महँगो मासु।
हाम्रो साउजी आजको चुवाचेको साउजी
आमामामा यति निकाल्नु मेरो।
हड्डी पनि यार।
पुरै भुँडी ठुलो भएको मात्र छ नि त।
आहा हेर यस्तो पो हो त क्यु काटा।
आचो के हो आयो मासुलाई पुरा रेस्लिङ खेल्ने जस्तो मान्छे छ नि सब यहाँ। आचो के हो मा त।
टोकेको होइन खुर्केको।
बढरे बुढा छैन नि मक्खी
यहाँ त
रामदाइले झन् ठ्याक्क बैठो भने बहुत मेहरबानी की भने मौरी यहाँ घोच्दै मौरी टोकेर बुढालाई त्यो मक्खी भी काट्ता है।
एउटामा मात्रै भयो कि घरे
पता नहीं कहाँ से आयो मौरी गरे।
हत्यो हत्यो
क्यु काटा भन्दा क्या मालुम भन्थे।
परिचय करङ धेरै।
ल
निकाल्नु त्यो
हो त
करङको मासु
पुरा करङ परेछ।
चिज हालिदिउँ ल।
त्यसलाई
सानो बनाएर हाल्ने, सानो बनाइदिनु।
ल ल
दबाएर हालिदिएन क्या दाइले।
चिज हालिदिएको। आमामामा ल चिज छ यो होइन, चिज छ भने भ्याइ यत्रो चिज छ यार यो यार।
बिल्कुल बिल्कुल
भयो त्यो निकालिदियो त्यत्रो हड्डी निकाल्यो। ल
ठिक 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 छ।
चिज छ, चिज छ, ल चिज छ।
एउटा हड्डी ल्यायो त्यहाँ।
ल ल तिम्रो ल चिज हो कि के हेर
ल
ठिक छ क्या, ठिक छ।
ठ्याक्कै थाहा हुन्छ कि जोख्नै पर्दैन। ल त्यत्रो निकालेपछि ल यो चिज कम भएको थियो, यो चिज हालिदिएर हो कि कम गर्नु।
निकाल्नु
मासु छैन भागै त्यहाँ।
ए खै
ल चिज
एउटा निकाल्यो।
बताएको भयो फेरि चिज
चिज बल हो कि
चिजै धेरै हालेछ नि त यिनीहरूले, घाँड हुन्छ नभए।
चिज त यहाँ त कस्तो, यहाँ हेर नि, यहाँ चिज कस्तो छ यहाँ।
ल भयो
आच्चो
ल चिज यस्तो भएपछि
थोडा
चिजै त्यस्तो छ त।
टिका लाउनुलाई आन्द्रो नि
6 6 दुना 8 धार्ने।
अब खाएको कोकोले रक्सी खायो ओइ
खाँदैन क्या त।
काटेर लिएर जानुपर्छ क्या।
घर घर काट्ने, काट्ने
कुराएर अहिले खाने यो आज त सुरु गर्ने कहिले साट्ने
गर्ने हो र यो भयो भ्याइएन र जोख्ने हो र यो त लाल छ कि जोख्नै पर्छ।
जोखे ठिकै छ
त भ्याइएन झ्याप एक धार्ने पनि के जोख्नु।
ल अब अर्को हाल्ने। ल वसुन्धरा एउटा दिउँ त।
ल यो
ल काली यता आऊ त यहाँ, यो भित्र राखिदेऊ।
ल मैले भर्खर फोर्दैछौँ तिम्रो तपाईँको फोर्दैछौँ है।
नललाई
ठाडो त युट्युबमा हाल्ने हो नि।
भन्ला भनेको माने त भन्ने भन्छ।
ल अझै छ एक धानीवाला।
छ नि जति
ल ल ल चुरा बगालेलाई दिउँ त।
के भन्छ ए चुरा सिन्दुर
ल लिनुहोस् एउटा तपाईँले। सिन्दुर अपरेसन सिन्दुर
अहिले उतै राख्नु त यो यहाँ होइन उतै राख्नुहोस्।
ए मातेर पानी खाँदा नि
ल अझै चाहिँ दुई धार्नी दिउँ त यता।
कसलाई? ल उहाँ पछाडि ऊ निकाल्नु भएको छ कि उतै
दुई धार्नी, दुईवाला क्या, दुईवाला।
दुईवाला दिनुहोस्।
न हतार नगरेको बाँडा है, हतार नगरेको बाँडा
लिनुभयो तपाईँले?
ल यो दुई धारीवाला कसलाई हो?
यो यता दिउँ। यो भित्र राखिदेऊ त्यता।
के घरै पुगेर आएको क्या? के रक्षणको अध्यक्ष
फोरिसक्यो एउटा मात्रै के फोर्ने त?
भइसक्यो भ्याइसक्यो
होइन
बिसौँ त्यहाँ भएको छ।
भइसक्यो कि बिसौली पनि
भयो बिसौली। ल देऊ एउटा चाहिँ डिला परियार
कोही परिवार कोही आब्जु
मानिसलाई दिनु त भुट्टा बसे बसे भए
खै
है तेरो देऊ नै भुट्टा यार, काम नगर्नेले त खाने गरेन हुन्छ।
खै खै खुट्टा कहाँ छ नि बालेर पछि अलिक बिर्सिन्छ त्यहाँबाट लम्बै
ऊ उतै छ बाटामा, बाटामा राखिदियो त्यहीँ छ कि।
ऊ यहाँ एउटा प्लास्टिक यहीँ ल्याउनु।
धार्ने धार्ने दुइटा कसलाई हो?
ओ त्यही उसलाई क्याप्टेनलाई चाहिँ दिने, क्याप्टेन हो कि
अध्यक्ष
अध्यक्ष।
कहाँ यो भित्रको के? कहाँ बाहिर त भित्रको
एक घन्टा हाल्दैन त
ल पैसा पऱ्यो जिनिस
होइन कि रातो मासु मासु हेरेर चाहिँ ठ्याक्कै एक घन्टा।
बिचबाट हान्ने होइन।
बिचबाट पुरै ठ्याक्क ठ्याक्क हेर अहिले हड्डी पऱ्यो भने त पऱ्यो हो नि कसरी मान्छेलाई सबैलाई बिच बिच सबैको बिच बिच
बाइकले
बिहान 70 ए
काट्देपछि
बल्दै
एक क्विन्टलले बोकेर गयो बोरा यो तिन धार्ने मासु।
तिन धार्ने एक विषय आन्ध्रा सुँगुर किल गरेर कटिङ फटिङ गरेर जोगजाग गरेर सबै भाग पनि उठाएर सकिसक्यो। अब भुट्टो खाने बेला भएको छ है। यता हाम्रो भन्जाले भुट्टा लाउँदैछन् ती देख्न सक्नुहुन्छ। एक डेप्ची भुट्टा पकाछन्, ठ्याक्क लाएर भुट्टा रक्सी खाने। यता मासु सबैले उठाएर बस्नु भएको है, देख्न सक्नुहुन्छ। अब च्याट्टा लाएर यता बस्ने, भुट्टा खाने अनि हिँड्ने हो। थकै चाहिँ लाग्यो जोग्दादेखि उठाएर नभ्याउँदासम्म कामले काम पनि भयो।
गरम पनि भयो। अब टक्क लाएर भुट्टासित भात खाने हो, त्यहाँबाट मासु लिएर घरतिर चलिदिनुपर्छ है।
भुट्टाको के
बुटी बुटी तिम्रो कति धार्ने हो?
3 धार्ने 33 होइन?
33 देऊ।
त्यो बुट्टाको पुयो ल्याएन कि म बिर्सेर।
ल के ल भयो, यही 3 धार्नेको भएन। ओ बुटी घुरा हो है लिएको जतिले।
कति बुट्टाको त्यो 200 रुपियाँ
3 धार्ने।
हल्ला नगर न यार, त्यतिले 550 भन्छ।
जितबहादुर।
म उता फुट्दै हो।
हाले होइन चाहिँ सबै त्यही त हो नि, मासु
ल
दोकानवाले पनि त्यही हो, जसले पनि त्यही हो।
पछि दिन्छु त्यो खानु पुगेन।
नोट आउँदैछ है भान्जाको नोट।
बाले दिएन।
बाले त दसैँमा टिका लाएर दिन्छन्। ठिक्क छ भान्जा।
बाको पैसा 1 4400 नै छ।
ल भान्जाको पनि आयो।
जस्तो लिएर आएको त्यस्तै। अँ उहाँलाई दिने हो।
ल दाम ल्याउनुहोस्, दाम तिर्ने जतिले है। कति ल्याउनु भयो?
ए 600 ए 550।
550 छ, गर्नुपर्छ क्या?
गर्नु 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 गर्नु।
ल एक, ल जान जान, 2
तिम्रो मासु घटेको अस्ति त 12 14 दिए जस्तो
3 4 5 5.5
त्यो त 1300मा खाए।
16सम्म पुग्यो।
5.5
काटेको 13मा
त्यो त यहाँ एकचोटि मैले यहीँ यिनलाई 14 कति दिएर गएको बालालाई
भयो।
यो अन्त पहिला आउँदा काटेको थिएँ त्यति बेला।
ल कति हो तपाईँको? एक हो।
त्यही नाम हेर्नु।
ल एक
घरको आइसक्ने पर्छ होला।
कता हो? 1 2 3 4 1100, 1100 रुपियाँ धारिन्छ है हाम्रो धेरै पैसा
तेल होइन, तेल त नहाल्नु।
त्यसको त्यो बङ्गुरलाई राख्दैन हुन्छ,
त। दाइ कति? दुई धारीको
छान्ने छैन चोकेर
22 भनेपछि 8 फर्काउनु पर्छ अन्त। 8 अलि छैन कि? 500को नोट छ तिमीसँग?
उठाउने खाने हो।
100 200 300 400 500 600 700 800।
ओइ केटा अब उठाउने खाने हो रे।
अब त गन त। 800 2200 छ न। ल बुटी घुराउनु भए घुराउँ है। अरू भाइ ल्याऊ, यहाँ ल्याऊ, भुट्टा ल्याऊ, यता आऊ।
दिन्छु तिमीलाई डबल
भातसित खाने हो म त।
ल भात भात बुहारी भात देऊ।
उमा भात ल्याऊ। यी भुट्टा आयो है। अब टक्क लाएर भातसित खाने हो। अनि म फेरि बाहिर निक्लिने छ क्या, त्यही भएर त्यस्तो छ। ल अन्त ल्याऊ दाम घुराउ त। कति हो तिम्रो? वा यो त हो एक हो।
फेरि माइला माइली उता बसेर
ए होइन, एक हार्ने छ
हजुर, त्यो गिलास देऊ, गिलास
छैन?
म त बोरा ल्याउनु
त्यहाँ भएको चोरी
छ 11 छ। ल ल 1100। भान्जाको पनि आयो।
नगर न, चुरोट नखाने मान्छेले धम्की भएको बेलामा चुरोट खानुपर्छ।
बुहारी नानी नातिनी भात ल्याऊ भात। ल अब यति मास। ए मैले आफ्नो पनि त दिनु पऱ्यो नि पैसा त यार, म त बिर्सिरहेको। म मेरो पैसा झिक्छु मैले। ल ए पैसा त मुलुक छैन, 1100 रुपियाँ धार्ने छ है हाम्रोमा। पैसा यत्रो छ, नेमली सेटा छ। अरूले यता बसेर खाइरहनु भएको, कसैले उता पनि बसेर खाइरहनु भएको छ। मैले यता हिसाब पनि गर्नुपर्ने, पैसा उठाउने भएको कारणले यता बस्दैछु। अब टक्क लाएर मलाई भोक लागिरहेको छ, भात खाने हो, टक्क लाएर हिँडिहाल्ने हो म।
भात खाने
हिसाब पनि पैसा पनि उठ्यो होइन। अब यो पैसा यही कापी कलमसित सँगै राख्ने हो। यता भुट्टा यता भात। अब म त सिधै भात खाने हो क्या। यस्तो छ। थोप्पा हो यहाँ हेरौँ न। ल अब यहाँ थोप्पा पनि आउँछ, भुट्टा खाइयो है।
यता देखाउन थप्प हालिदिनु पर्छ ल।
हो त्यही थालमै हाल नि, थालमै
आएर राखेको छैन।
भ्याइयो क्या। मासकी दारूहरू सब भ्याएछन्। ल भयो, ल भयो भयो, जाऊ जाऊ, भयो भयो कि भयो भयो पुग्यो।
छैन छैन कि छैन अब
त्यति कति खाने हो त्यहाँ अन्त। ल काम कुरो सकियो, अब खाना खानुपर्छ। भात भने एकै थाल ल्याइदिएछन्,
पदम
भुट्टा र सुँगुरको भुट्टा र भात खाँदैछु है मैले।
हामीले हाल किन टेन्सन लियो थोरै लाने हामीले त
ल
हो त।
अब आनन्दले खानु पर्यो है त।
तेल निकाल्नेवालालाई तेल दिएको कि
के भन्छन्
महाजनले त्यही भन्दै गर्छ नि, तेल निकाल्ने भन्दा समातेर पनि मलाई दियो भने त्यही
मासु लिएर फुलफुटी टुङ्गुरी रजनको बाप मातेर बुढाले कमाइहाल्छ।
कति
अलिकति मातेरै समातो होला फेरि।
कति हजुर ठिक छ।
मलाई थाहा छ,
होला नि त
काममा हिँड्ने मान्छेको हिँड्नु छोडेको 10 वर्ष भयो।
ल। ए दसैँको मासु लिएर घरतिर चल्दिएको है म चाहिँ, भुटुवासँग भात खाएर म घरतिर हिँडेको छु। फेरि चाहिँ भरिरहेछ चिसो चिसो, के के हो यो खोइ? हे तेरि त्यो हुन्न, त्यो त यो सामान चाहिन्छ नि। सानो एउटा बाटामा खनाउनु पर्छ क्या के? ऊ त बाटा ल्याउँछ र उहाँ ऊ बाटा। पहिला पहिला बाँसको चोयामा उनेर अगनामाथि झुन्डाइन्थ्यो, अहिले त फ्रिजमा राख्ने। ल यो यसो फ्रिजमा थन्काउनु पऱ्यो है त मासु।